सुख जे छ भएको छ, आनन्द मानेर खुसी मानेर प्रसादको रूपमा लिइदिनु होला, यति अनुरोध।
सामूहिक फोटो खिचौँ एउटा।
नमस्कार माधव सर,
नमस्कार।
आज घुम्तीको कतिौँ श्रृङ्खला?
आज 2082 साल वैशाख 13 गते शनिबार घुम्तीको यो 49औं श्रृङ्खला हो,
149औँ
149औं श्रृङ्खला हो। आज चाहिँ यो वर्षेनी परम्परा पऱ्यो, धेरै पहिलेदेखि यहाँ बेदमणि सरको
जन्म महिना।
जन्मोत्सव पनि भएको र उहाँको आयोजनामा सधैँ हुने गरेको हुनाले यो वर्ष पनि यहाँ चाहिँ आज कार्यक्रम भव्यसँग मनाइयो, उहाँलाई शुभकामना प्रदान गरियो।
घुम्तीका गतिविधि हेर्नेलाई यो नयाँ वर्षको अवसरमा घुम्ती अध्यक्षको नाताले केही यसो सुझावहरू केही छन् भने राख्दैनन् न।
होइन, अब घुम्ती कवि गोष्ठी अलिकति व्यवस्थित रूपमा अगाडि बढ्दैछ। अब यो साल दर्ता पनि भयो। अब आगामी साउन महिनामा यसको दोस्रो वार्षिक साधारण सभा पनि हुन्छ। दोस्रो वार्षिक साधारण सभाले कार्य समिति चयन गर्ने अवसर पनि छ। दुई दुई वर्षको कार्यकाल हो। त्यसमा अहिले अब म आफू अध्यक्ष भएदेखि वार्षिक क्यालेन्डर जस्तो बनाउने गरिएको छ। साथसाथै बिहानको चाहिँ सबै साथीहरूलाई सहज हुने गरी सामान्य खानाको व्यवस्था पनि भएको छ। र घुम्ती कवि गोष्ठीले अलिकति आफ्नो मेरुदण्ड बलियो बनाउने हिसाबमा एउटा आर्थिक कोष पनि स्थापना गरेको छ। त्यस्तै गरी दुईटा पुरस्कारहरू पोहोरदेखि वितरण गर्दै आइरहेको छ भनेदेखि यो सालदेखि 3जना स्रष्टाहरूलाई पुरस्कृत गर्ने एउटा अक्षय कोष थपिएको छ। त्यसैले 3जना हुन्छ। यो साउनको अब दोस्रो शनिबार साधारण सभा सहितको घुम्ती कवि गोष्ठी हुन्छ। र यो सम्भव भयो, कुरा मिल्यो भने यो आगामी 82 सालको असारमा चाहिँ पहिलो काभ्रेको मण्डनमा भकुण्डेमा जाने भन्ने कुराहरू आइराखेको छ।
हो,
साथीहरूले अब मण्डन फरक हो, मण्डन होइन, भकुण्डेमा यो धुलीखेलबाट जाने बिपी हाइवेसँगै त्यहाँको साथी आजीवन सदस्य बन्नुभएको छ।
भकुण्डे र मण्डन त फरक फरक पर्यो। ए,
अर्को एउटा खुसीको कुरा पनि अब हाम्रो आजीवन सदस्यहरू पनि अहिले 82 भन्दा चाहिँ नाघिसकेको अवस्था छ। त्यसैले अलिकति राम्रो हुँदैछ, त्यो पनि प्रयासहरू जारी छ। जारी गरेर कसरी व्यवस्थित गर्ने कार्यक्रम गर्नेहरूलाई कसरी सहजीकरण गर्ने।
जो पहिलोचोटि आउन खोज्दै हुनुहुन्छ उहाँहरू स्वत पहिलो शनिबार आउन सक्नुहुन्छ कि के छ, सदस्य बन्नु?
हजुर, होइन, आउन सक्नुहुन्छ, त्यसो त केही समस्या छैन। जानकारी चाहिँ हामीले पर्सनल रूपमा, व्यक्तिगत रूपमा कसैलाई फोन गरेर बोलाउँदैनौँ, होइन। यसमा प्रमुख अतिथि भन्ने पनि हुँदैन। अनि अब फेसबुकमा राखिएको हुन्छ, त्यसैको भरमा साथीहरू जम्मा हुने, अनि त्यहाँ जम्मा भएका मध्ये ज्येष्ठलाई चाहिँ प्रमुख अतिथि बनाउने प्रायः जसो प्रचलन चाहिँ यही छ। अनि सभापति चाहिँ जो आयोजक छ उहाँलाई सभापतित्व गराउने हाम्रो चलन छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
घुम्ती कवि गोष्ठीको 149औं श्रृङ्खला गोकर्णेश्वर जोरपाटीमा वरिष्ठ कवि गोविन्द घिमिरे वेदमणिको निवासमा 2082 साल वैशाख महिनाको 13 गते सम्पन्न भयो। आज वरिष्ठ कवि गोविन्द घिमिरे वेदमणिको जन्म महिना पनि रहेको र आयोजक पनि उहाँ नै रहनु भएको थियो। 149औं श्रृङ्खला मा वाचन गरिएका केही रचनाहरू र यहाँका दृश्यहरू, मन्तव्यहरू यहाँहरूले यो भिडियोमा हेर्न सक्नुहुनेछ। हरेक महिनाको दोस्रो शनिबार बिहान घुम्ती कवि गोष्ठीको रचना वाचन कार्यक्रम हुन्छ, हेर्नुहोला।
अघिदेखि नै वज्रासनमा बसेर हामीमा यहाँ योग साधक हो कि अब आफ्नो परिचय पनि दिनुहुनेछ। यादव प्रसाद पन्थेज्यूलाई आफ्नो प्रस्तुतिको लागि मैले यहाँ आमन्त्रण गरेँ। त्यसपछि अग्रभागमा कोही बाँकी छ भने, बाँकी हुनुहुन्छ भने कविता वाचनलाई जानकारी गराउनु होला।
नमस्ते, म यादव प्रसाद पन्त, काभ्रे पलाञ्चोक बिर्ता देउराली, हाल अहिले बौद्ध प्लानिङ। सबभन्दा पहिला त आदरणीय दाजु को शुभ जन्मोत्सव, सरी, वेदमणि दाजुको शुभ जन्मोत्सवमा चाहिँ स्वस्थ, मस्त, व्यस्त, सृजनशीलताको र हरेक सर्जकको शुभकामना अर्पण गर्दछु र समस्त स्रष्टावर्गहरूमा पनि म मेरो हार्दिक नमन प्रणाम गर्दछु।
कविता छ तपाईँको कविता कविको
म योगको विषयमा एउटा छोटो चाहिँ कुरा गर्छु।
कविता छ त्यही पनि धन्यवाद।
आहा आहा भो मलाई आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, मलाई बल्ल थाहा भो। आहा आहा भो मलाई आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, मलाई बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। म त त्यस्तो होइन हजुर, होइन हजुर, पिरतीले जोगी बनायो, पिरतीले जोगी बनायो। खाना लाउन नजान्दामा, खाना लाउन नजान्दामा भोगी बनायो हजुर, भोगी बनायो। त्यसैले त भोग लिप्त हुँदा हुँदै रोगी बनायो हजुर, रोगी बनायो। योग गराउन हजुर, योग गराउन, स्वस्थ मस्त व्यस्त बनाउन, योग गराउन हजुर, समाज स्वस्थ बनाउन, योग गराउन हजुर, योग गराउन, मेरो देश मेरो समाज स्वस्थ बनाउन हजुर, स्वस्थ बनाउन।
धन्यवाद।
अभिनय सहित।
धन्यवाद कार्यक्रम सञ्चालक रामकुमार पण्डितजी। आज यो घुम्ती कवि गोष्ठी नेपालद्वारा आयोजित कार्यक्रमका सभापति वेदमणि गोविन्द घिमिरेजी र सम्पूर्ण साहित्यकारहरूलाई नमस्कार, सम्पूर्णलाई जय नेपाल। र विशेष गरेर आज अब हामीले त सम्झिने आज नै हो, अघि फेसबुक र के केमा भन्नुहुन्थ्यो, आज घुम्तीबाटै जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु आदरणीय दाजु वेदमणिजीलाई। यस लेखन क्षेत्रमा अझ पनि धेरै गोकर्णेश्वर नगरपालिकामा आउने वातावरण बनोस्, हामीले चाहिँ त्यही शुभकामना दिन चाहन्छौँ नगरपालिकाको तर्फबाट। र विशेष गरेर अब यहाँ यही नै अब अघि पपन होइन पपन बानेश्वर, अब यो गोकर्णेश्वरको कुरा आउँदाखेरि अब यहाँ तपाईँले जति यहाँ हामीलाई भन्नुभएको छ त्यो कुरा गरेर काम गर्नुपर्ने छ। डायलग त यहाँ खाइन्छ, फेरि काम गर्दा जानु पऱ्यो नि त। अनि अब यहाँ भनेको कुराहरू लिएर काम गर्नु जान्छ। अब पानीको कुरा आयो भने यहाँ पानी छैन, अहिले पानीको मिटिङ छ होइन। अब पानी त हो त्यो आकाशबाट नआएन धारबाट आएन भन्ने कुरो चाहिँ यहाँ बढी व्यापक भएर त्यसको एउटा मिटिङ छ मेरो आज। अब आकाशबाट आउने त अब इन्द्रको काम है, अब आउँछ होला त्यो चाहिँ। तर मलाई चाहिँ यहाँ घर घरमा पानी आएन भनेर छ भने त्यो बारे चाहिँ मिटिङ आएको मेरो मिटिङ मात्रै होइन कि आज मैले करिब करिब 4 बजे 20 इन्चको मेलम्चीको पानी सुन्दरवेगमा हाल्दैछु। यो चाहिँ नयाँ रेकर्ड रेकर्ड हो। अब यस्तै डाइलग खाइ फेरि गर्दै जानु पर्यो होइन। अब यहाँनिर भएका कुराहरूलाई अब जनताको समक्ष तपाईँहरूले लेखिदिनुहुन्छ, समीक्षा गरिदिनुहुन्छ, त्यसको परिवर्तनको लागि राखिदिनुहुन्छ र यो एकदम मलाई खुसी लागेको छ। अब नगरपालिकामा सबैभन्दा खुसी लाग्ने चाहिँ सबै साहित्यकार आउने वातावरण चाहिँ यहाँ चाहिँ साहित्यकारहरूले बनाइदिनु भएको छ। सबभन्दा खुसी कुरो चाहिँ त्यो हो। यो देशैभरिको साहित्यकारहरू अस्ति पनि एउटा कार्यक्रममा गएँ म त्यहाँ, त्यो स्वास्थ्य के यात्रा स्रष्टा पदयात्रा, यति राम्रो लाग्यो मलाई त्यो कार्यक्रम। र मलाई त साहित्यमा यो पत्रिकामा नाम निस्किँदा पनि खुसी लाग्छ। जस्तो कपन बानेश्वरमा निस्क्यो नि यो गोकर्णेश्वरले गरेको कार्यक्रम होइन, पत्र पत्रिका पनि भइरहनु पऱ्यो नि त हाम्रो त। अब हाम्रो त गरेको काम निस्किन पनि पऱ्यो, देखिन पनि पऱ्यो भन्ने हुन्छ। त्यसमा योभन्दा अगाडि डायलग हान्नु भएको छ, अहिले पानी पायो भनेर त्यो डायलग हानेर पायो, अब माग्नै आउनु भएको छैन, कहाँबाट पाउँ होइन। मैले साहित्यकारहरूलाई जुनै ठाउँमा पनि गर्दाखेरि मैले सहयोग गर्ने गरेको छु। र विशेष गरेर आज जुन यो घुम्ती कवि गोष्ठी कार्यक्रम छ, यो चाहिँ मलाई लाग्छ दाइहरूले बोलाउँदाखेरि म जहाँ पनि उपस्थित भएको छु र यसले चाहिँ साहित्यिक क्षेत्रमा यसले चाहिँ ठुलो योगदान पुगाउँछ भन्ने मैले देखाएको छु। सबै आएर जमघट भएर सबैको साहित्य एकै ठाउँमा बसेर, यो त स्टेजमा गएर भन्ने चलन, त्यहाँ गएर भन्ने चलन थियो, यो चाहिँ घुम्तीको चाहिँ ठाउँ ठाउँमा गएर भन्ने, ठाउँ ठाउँको कुराहरू राख्ने, सबैले भन्ने चाहिँ मलाई लाग्छ यो नेपालभरि यही होला जस्तो लाग्छ है मलाई चाहिँ। मैले चाहिँ अरू सुनेको छैन, यो यति राम्रो कार्यक्रम यो मलाई चाहिँ इन्ट्रेस्ट छ यसमा। र यति भन्दै म चाहिँ अरू कार्यक्रमहरूमा धेरै कार्यक्रम छ, शनिबार भनेर अरूलाई बिदा हुन्छ, हाम्रो चाहिँ सबभन्दा धेरै अफिस खुल्छ हाम्रो चाहिँ फेरि होइन, सबै ठाउँमा अरूलाई बिदा हुन्छ अनि हाम्रो अफिस खोलिदिन्छन् कि। अब हाम्रो अफिस खोले चाहिँ अरू चाहिँ फेरि कहाँ कहाँ जान्छन् होइन। त्यसमा आज शनिबार चाहिँ धेरै अफिस खुल्या भएर म चाहिँ त्यता जाने गर्दै क्षमा प्रार्थना माग्दै म।
गाली गर्न आएर पानी किन आइन भन्नु थाल्यो भने मलाई के भन्नु
हस्, हार्दिक धन्यवाद।
हो, यही कुरो गर्नु।
नमन छ 82 सालको, नमन छ 82 सालको, पूर्वभन्दा उत्कृष्ट खालको मेरो चाहना अन्तस्करणदेखि शुभकामना, मेरो चाहना अन्तस्करणदेखि शुभकामना। शान्ति ल्याओस् यो नयाँ वर्षले, शान्ति ल्याओस् यो नयाँ वर्षले, मेची काली समेटोस् हर्षले, नयाँ सोच होस् राष्ट्रको निर्माणमा सारथीको जोस, नयाँ सोच होस् राष्ट्रको निर्माणमा सारथीको जोस। गरिबका झोपडी फेरियोस्, गरिबका झोपडी फेरियोस्, समानता भनेर हेरियोस्, नयाँ बिहानी विगत हेरिँदै बनोस् कहानी, नयाँ बिहानी विगत हेरिँदै बनोस् कहानी। सयौँ थुँगा फुल्नेछ बागमा, सयौँ थुँगा फुल्नेछ बागमा, शान्ति भूमि चम्कन्छ रागमा, जुटौँ नेपाली तराई पहाड एकै हिमाली, जुटौँ नेपाली तराई पहाड एकै हिमाली। अन्तिम छ। सद्भावको सफाई लिएर, सद्भावको सफाई लिएर, विकृतिलाई बिदाई दिएर, नवमञ्जरी समृद्धि पाइला बडो सुस्तरी, नवमञ्जरी समृद्धि पाइला बडो सुस्तरी, समृद्धि पाइला बडो सुस्तरी। हस् त, धन्यवाद।
धन्यवाद। अब भवानी सापकोटाज्यूलाई यहाँ आमन्त्रण गर्दै तयारी रहन
गोविन्द दाईलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। मेरो कविताको शीर्षक छ विश्वासको धरहरा। घाम जत्तिकै छर्लङ्ग सम्बन्धमा विश्वासको बादल परेपछि भताभुङ्ग हुन्छन् आशाका महलहरू। विश्वासको खडेरी परेको बेला ढाडसको बिउ रोपेर मल जल र गोडमेल गर्ने अनि मलाई फुल जत्तिकै मन पराउने तिमी अनायास शङ्काका आँखा ओछ्याउँछौ म माथि र कैदीलाई जस्तो किरकार गर्न थाल्दछौ मलाई। पक्कै पनि यसका पछाडि इन्द्रेणी जस्तै रङ्गीन र गाढा हाम्रो सम्बन्धमाथि डाहा गर्नेहरूको जाल छ, झेल छ, एउटा अनौठो खेल छ। चिरेर हेर्न मिल्ने भए हेर्न मन छ तिम्रा मनका प्रत्येक पानाहरूमा र सच्याउन मन छ इन्द्रेणी रङहरूले। त्यसैले त म भन्छु स्वच्छ र निर्मल हाम्रो सम्बन्धमा धमिरा लाग्न दिनुहुन्न। शङ्काको बादल मेटेर ठड्याउनु पर्छ विश्वासको धरहरा, ठड्याउनु पर्छ विश्वासको धरहरा। धन्यवाद।
धन्यवाद। सुशील आचार्यलाई यहाँ आमन्त्रण गर्दै तयारी।
आचार्य। हाम्रो वेदमणि मामाको अनि जन्मदिनको दिन फेसबुकमा आइरहेको थियो, अनि यहाँ घरैमा गएर कविता भन्ने भन्ने पनि सुनेको थिएँ।
शुभनाम।
त्यो निम्ता पनि आयो। अनि त्यही मामाको शुभ जन्मोत्सवको अवसरमा चाहिँ कविता वाचन गर्नु गएको त्यही मामालाई समर्पित गर्न चाहन्छु। कविताको शीर्षक छ शुभकामना। सोध्छु आज मन मनै रमाइलो छ किन, रहेछ वेदमणि सरको शुभ जन्मदिन।
74 वर्ष अघि उनी जन्मिएर असल ठुलो मानिस बने साहित्यकार भएर। सानै उमेरदेखि हेर्नु साहित्यलाई रोजी, समाजका घटनालाई ध्यान दिएर हेरी। साहित्यको क्षेत्रमा नि भएका छन् माहिर, धेरै लेखपढ गरी खाए सरकारी जागिर। कति कति कविता र लेख्दै कवितालाई पोख्न थाले समाजमा मिठो छन्द बनाई। जुन जुन ठाउँमा साहित्यको कार्यक्रम हुन्छ त्यही ठाउँमा हेर्नुहोस् उहाँको पाइलाले छुन्छ। हामी पनि पुग्छौँ त्यहाँ नगरेर ढिलो, उनको रचनालाई सुन्छौँ मान्दै रमाइलो। आऊ साथी हामी पनि अब एक भएर शुभ जन्मदिन भन्नु घरमै गएर। बाँचुन् उनी 100 वर्ष साहित्यमा रमाई, हाँसी खुसी बस्न सकुन् धेरै नाम कमाई। चोखो रहोस् मन आओस् सधैँ राम्रो भावना, वेदमणि सरलाई हाम्रो यही नै छ शुभकामना। वेदमणि सरलाई हाम्रो यही नै छ शुभकामना। धन्यवाद।
तपाईँको सँगसँगै सबैको शुभकामना। मैले अब गरेँ।
सबैलाई नमस्कार। सबैलाई ढिलो भए पनि नयाँ वर्षको शुभकामना। आज आदरणीय व्यक्तित्व गोविन्दमणि घिमिरे वेदमणिज्यूको जन्म महिना। यस अवसरमा म उहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र सृजनशील दीर्घ जीवनको कामना गर्दछु। र सुमनजी एक्लै पर्नुभयो मुक्तकमा, म उहाँलाई साथ दिँदै एउटा मुक्तक वाचन गरेर टुङ्ग्याउन चाहन्छु। पिरतीको तानाबाना बुनिराख केही छैन, पिरतीको तानाबाना बुनिराख केही छैन, यो प्रेमको कारागार हो थुनिराख केही छैन। तिमीलाई सधैँभरि उच्चासनमै राखेको छु, तिमीलाई सधैँभरि उच्चासनमै राखेको छु, मलाई राख माथि या त मुनि राख केही छैन। धन्यवाद।
मैले पुरुषोत्तम अर्यालज्यूलाई अनुरोध गरेँ, त्यसपछि तयारी अवस्थामा रहनलाई राजेश मान केसीज्यूलाई अनुरोध गरेँ।
सबैलाई नमस्कार। म पुरुषोत्तम अर्याल तारकेश्वर नगरपालिकाबाट आएको छु र वेदमणि सरलाई जन्म महिनाको हार्दिक मङ्गलमय शुभकामना। आगामी दिनहरू अझ ऊर्जावान बन्दै जाउन् र साहित्यले यो ऊर्जाको क्षेत्रलाई अझ ढपक्क ढाकोस् वेदमणि सरबाट यही हार्दिक शुभकामना छ। र मेरो कविताको शीर्षक छ कति रुन्छ मेरो देश। दुख्नु पर्नेलाई किन नदुखेको, दुख्नु पर्नेलाई किन नदुखेको, लुट्न पल्केकालाई किन नपुगेको, दुख्नु पर्नेलाई किन नदुखेको, लुट्न पल्केकालाई किन नपुगेको, भ्रष्टहरूको शिर किन नझुकेको, भ्रष्टहरूको शिर किन नझुकेको, चुकेर सुकेकाहरू किन भुकेको, चुकेर सुकेकाहरू किन भुकेको, सत्ताका राजाहरू बाली कुर्न किन चुकेको, सत्ताका राजाहरू बाली कुर्न किन चुकेको, बेदागीहरू भित्रभित्रै किन लुकेको, बेदागीहरू भित्रभित्रै किन लुकेको। त्यसैले मेरी आमा देश दुखी रह्यो, त्यसैले मेरी आमा देश दुखी रह्यो, माटो रोइरह्यो, आँसुको भेल छेकिएन, माटो रोइरह्यो, आँसुको भेल छेकिएन, आमाको हाँसो सँगेली, आमाको हाँसो सँगेली कहिल्यै कविता लेखिएन। ताते ताते गर्न मेरो देशलाई, ताते ताते गर्न मेरो देशलाई तातो घाममा कहिल्यै सेकिएन। मेरो देश कहिले, मेरो देश कहिले राणाको कालो बादलभित्र रोयो, मेरो देश कहिले राणाको कालो बादलभित्र रोयो, निर्दले पञ्चायती कोठरीमा रोयो, प्रचण्ड बाबुरामको छलाङभित्र रोयो। यसमा माफ माग्छु, यो शब्दले कतै कतै फेरि अप्ठ्यारो पनि पर्ला, सबैलाई क्षमा चाहने। तर कविताले ल्याइदियो, कथाले मागेपछि मैले रोक्नै सकिनँ, यसको लागि माफ मागेँ।
मेरो देश कहिले राणाको कालो बादलभित्र रोयो, निर्दलीय पञ्चायती कोठरीमा रोयो, प्रचण्ड बाबुरामको छलाङभित्र रोयो, जन्माउन नसकेर संविधान छटपटिँदै संविधान सभाभित्र रोयो, बहुदलभित्र पनि रोयो, कर्मचारी तन्त्रको रवैयामा रोयो, भ्रष्टाचारको सैयामा रोयो, आँगनमा साँध मिचिँदा रोयो, आँगनमा साँध मिचिँदा रोयो र आज अहिले पनि लोकतन्त्रमा रोइरहेको छ, गणतन्त्रको पखाला धोइरहेको छ, लोकतन्त्रमा रोइरहेको छ, गणतन्त्रको पखाला धोइरहेको छ। मेरो देश कहिले नाला पानी भई रुन्छ, मेरो देश कहिले नाला पानी भई रुन्छ, काला पानीमा रुन्छ, रुँदै लिपुलेकमा हुन्छ, रुँदै लिपुलेकमा हुन्छ, साँझ आफ्नो बारीमा रुन्छ, साँझ आफ्नो बारीमा रुन्छ, भोलिपल्ट बिहान सीमा पारी भई बेनागरिक भई हात धुन्छ, ऊ एक्लै हुन्छ अनि आमाको काख खोजी खोजिकन जङ्गे पिल्लरसँग रुन्छ, आमाको काख खोजी खोजिकन जङ्गे पिल्लरसँग रुन्छ। आखिर कति रुन्छ मेरो देश, आखिर कति रुन्छ मेरो देश, कहिलेसम्म रुन्छ मेरो देश, को कोसँग रुन्छ मेरो देश, कहाँसम्म रुन्छ मेरो देश, हुन्छ कहिले समृद्ध विशेष, हुन्छ कहिले समृद्ध विशेष, बनी माटोको मूल्य अशेष, बुझी आमाको काख निशेष, बुझी आमाको काख निशेष। धन्यवाद।
धन्यवाद। म राजेशमान केसीज्यू।
भौतिक रूपमा गरिब भए पनि सांस्कृतिक रूपमा सम्पन्न मानिन्छ। त्यही हिसाबले मैले संस्कृति सम्बन्धी एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ हाम्रो संस्कृति। संस्कृति नै नेपालीको मुख्य पहिचान, राखेको छ यसले हामी नेपालीको शान। संस्कृति नै नेपालीको मुख्य पहिचान, राखेको छ यसले हामी नेपालीको शान। विविध जात जाति अनि विविध भाषा भेष, संस्कृतिले परिपूर्ण नेपाल हाम्रो देश। विविध जात जाति अनि विविध भाषा भेष, संस्कृतिले परिपूर्ण नेपाल हाम्रो देश। थारू तामाङ मैथली नेवार भोजपुरी, थारू तामाङ मैथली नेवार भोजपुरी, लाग्छन् प्यारो यी संस्कृति हामीलाई बराबरी, लाग्छन् प्यारो यी संस्कृति हामीलाई बराबरी। संस्कृति नै सबैभन्दा ठुलो हाम्रो सम्पत्ति, संस्कृति नै सबैभन्दा ठुलो हाम्रो सम्पत्ति। जोगाउनु पर्छ हामीले आफ्नो संस्कृति, जोगाउनु पर्छ हामीले आफ्नो संस्कृति। देशको लागि गौरव हाम्रो धर्म संस्कृति, देशको लागि गौरव हाम्रो धर्म संस्कृति। आउन दिनुहुन्न हामीले यसमा विकृति, आउन दिनुहुन्न हामीले यसमा विकृति। राम्रो कुरा अरू देशको भित्र्याउनु पर्छ, राम्रो कुरा अरू देशको भित्र्याउनु पर्छ। आफ्नो मौलिकपना भने जोगाउनु पर्छ, आफ्नो मौलिकपना भने जोगाउनु पर्छ। खराब कुरा नकल गरे आउँछ विकृति, खराब कुरा नकल गरे आउँछ विकृति। राम्रो कुरा ग्रहण गरे ल्याउँछ समृद्धि, राम्रो कुरा ग्रहण गरे ल्याउँछ समृद्धि। संस्कृतिमा जसले आफ्नो वितृष्णा देखाउँछ, संस्कृतिमा जसले आफ्नो वितृष्णा देखाउँछ, उसले आफ्नो पहिचान पनि गुमाउँछ, उसले आफ्नो पहिचान पनि गुमाउँछ। सक्यौँ राख्न भने जोगाई आफ्नो संस्कृति, सक्यौँ राख्न भने जोगाई आफ्नो संस्कृति, खुसी हुने छन् हाम्रा भावी सन्तति, खुसी हुने छन् हाम्रा भावी सन्तति। हाम्रो धर्म, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो कला, हाम्रो संस्कृति, गर्नुपर्छ यसको हामीले अझ श्रीवृद्धि, गर्नुपर्छ यसको हामीले अझ श्रीवृद्धि। हस्, धन्यवाद।
धन्यवाद राजेशमान केसीज्यू।
ल्याएको छु। यदि सुनाउने अनुमति मागे यो पोस्टर नम्बर। आमा श्रव्य र दृश्य मानक दुवै हुन् चेतनाकी स्थल, सिङ्गो पर्वत हुन् हिमाल विभु हुन् कैवल्य हुन् उज्जवल। आमामा छ हरेक पावन कला, सन्तान पार्छिन् बला। आमा पूज्य वसुन्धरा नमन यो गर्छौँ स्वयं श्रृङ्खला। आमा हुन् ऋतु यी छवै शिशिरमा तातो बनाइदिने, त्यस्तै ग्रीष्म हुँदा सरक्क हिउँको पर्दा उधारिदिने। वर्षाको अति ज्यादती पन छली छानु स्वयं बन्दछिन्। खल्लो लाग्छ शरद फुलेर जननी माला बनी रम्दछिन्। त्यो हेमन्त बसेर हेर्छ जननी देखि कला कौशल, के सक्थ्यो छुन रङ्ग ढङ्ग नहुँदा हर्छिन् उसैको बल। लाली झर्छ बसन्तको पनि मिठो ती ओठ खुल्दा हुँदी, आमा प्रज्वल बन्दछिन् किरणले आभा नफल्दा पनि। आमा रक्षक शास्त्र सम्मत भई कर्तव्यमा चल्दछिन्। आमा सृष्टि जगत फलाउने सुधा वृक्षादि झैँ झुल्दछिन्। यी हुन् चेतन शब्द अर्थ कविता हुन् छन्दकी नायिका। जो पढ्ला हुन थाल्छ सज्जन सधैँ मातृत्वको गायिका। आमा खोट विहीन चोट सहने साम्राज्य हुन् प्रेमकी। आमा सौरभ शीर्ष हुन् प्रगतिकी, जाज्वल्य हुन् स्नेहकी। आमाको दुधमा छ जीवन खडा पीयूष वर्षाउँदा। आमा वैद्य विशेष हुन् सकलकी हर्छिन् व्यथा सम्झिँदा। आमा वैद्य विशेष हुन् सकलकी हर्छिन् व्यथा सम्झिँदा। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। म अच्युत प्रसाद पौडेल चिन्तनलाई अनुरोध गर्दै तयारी कृष्ण शिवाजीलाई अनुरोध गरेँ तयारी अवस्थामा।
उपस्थित सम्पूर्ण साहित्य अनुरागी बन्धु प्रेमीहरूमा अभिवादन, नयाँ वर्षको शुभकामना र विशेष कुशल सञ्चालक आदरणीय भाइ अभ्यस्त प्रस्तोता रामकुमारप्रति आभार। आज विशेष दिन हाम्रा साथी वेदमणिजीको शुभकामना जन्मोत्सवको। मैले चाहिँ आम संसारमा शुभकामना भनिरहँदाखेरि शुभकाम भन्ने पनि थपेको छु। शुभकाम शुभकामना सबैप्रति। र मेरो कविताको शीर्षक छ आन्दोलन र लोकतन्त्र। लोकतन्त्र, लोकतन्त्र लोभतन्त्र एक अर्काका पर्याय। लोकतन्त्र लोभतन्त्र एक अर्काका पर्याय। आन्दोलन नै आन्दोलन, आन्दोलन नै आन्दोलन, वसन्त ऋतुको आन्दोलन, छेडखानी गर्ने आन्दोलन। लोकतन्त्र लोभतन्त्रको दिवस, लोकतन्त्र लोभतन्त्रको दिवस। शिक्षक आन्दोलन, चिकित्सक आन्दोलन, बस कर्मचारी आन्दोलन, पेसागत सबै आन्दोलन, किसान आन्दोलन, सहकारी आन्दोलन, लघुवित्त आन्दोलन, उद्यमी आन्दोलन अनि व्यापारी आन्दोलन, बस ट्रम्पको आन्दोलन, अनुदान र सहयोगको आन्दोलन, बस ट्रम्पको आन्दोलन, अनुदान र सहयोगको आन्दोलन, एमसिसीको आन्दोलन, युएसएडको पनि आन्दोलन, संसदको आन्दोलन हिजैदेखि, सडकको आन्दोलन सधैँभरि, संसदको आन्दोलन हिजैदेखि, सडकको आन्दोलन सधैँभरि, सहर सबै छ आन्दोलनमै, बालुवाटार पनि आन्दोलनमै त छ, खुमालटार त थियो नै पहिले, थानकोट बालकोट सबै आन्दोलन। बस अस्ति बेलौरी आन्दोलन, झन् अस्ति बुटवलको आन्दोलन, पर अस्ति वीरगन्जको आन्दोलन, अलिक अगाडि अस्ट्रेलियाली आन्दोलन, बस अनि दुबईको आन्दोलन, झन् फेरि कत्रो आन्दोलन, चर्काचर्की सधैँ सधैँ सर्वत्र आन्दोलन। अब त बाँकी एउटै मात्र आन्दोलन, अब त बाँकी एउटै मात्र आन्दोलन, त्यो हो भोकको आन्दोलन, रोगको आन्दोलन र शोकको पनि आन्दोलन। शोक, रोग र भोकको आन्दोलन, लोकतन्त्रको आन्दोलन, लोकतन्त्रको आन्दोलन, आन्दोलन र लोकतन्त्र, आन्दोलन र लोकतन्त्र, लोकतन्त्र र आन्दोलन, पर्यायवाची आन्दोलन। त्यसैले सबै आज हामी खानाको लागि आन्दोलन। जय होस्।
धन्यवाद। यहाँले एकदम समस्यालाई मदन कृष्ण शिवालाई आमन्त्रण गर्दै कविता दाहाललाई तयारी रहन अनुरोध गरेँ।
निचोड राम्रो आयो, निचोड राम्रो आयो।
सबैजनालाई नमस्ते। म चाहिँ माता तीर्थ औँसीको यो पूर्व सन्ध्यामा सम्झनामा आमा शीर्षकको एउटा
कविता म वाचन गर्न गइरहेको छु। आमा थियो माया अनि ममताकी खानी, आमा थियो माया अनि ममताकी खानी, सम्झनाले रसाउँछन् यी आँखाका नानी। कस्तो थियो माया तिम्रो हामी सन्तानमाथि, कस्तो थियो माया तिम्रो हामी सन्तानमाथि, विगतको सम्झनाले चिरिन्छ यो छाती। यहाँ बसी देख्दिनँ म तिम्रो आत्मा कहाँ छ, यहाँ बसी देख्दिनँ म तिम्रो आत्मा कहाँ छ, तिमीलाई भेट्न यो मन कौतूहलता भाछ, तिमीलाई भेट्न यो मन कौतूहल भाछ। मैले तिर्न सकिन ऋण दुधधारा खाको, मैले तिर्न सकिन ऋण दुधधारा खाको, हामीलाई हुर्काउन तिमीले दुःख पाको। धरापमा ज्यान राखी कति गर्यौ दुःख, धरापमा ज्यान राखी कति गर्यौ दुःख, न त सके माया दिन न त दिन सुख। माफ गरे मेरी आमा मेरो गल्तीलाई, माफ गरे मेरी आमा मेरो गल्तीलाई, सम्झनामा बाँचेको छु आँसु धारा बगाई, सम्झनामा बाँचेको छु आँसु धारा बगाई। आमा तिम्रो यो मनमा आइरहन्छ याद, आमा तिम्रो यो मनमा आइरहन्छ याद, यो जुनीमा मेरी आमा कहाँ पाउला साथ, यो जुनीमा मेरी आमा कहाँ पाउला साथ। आज तिम्रो फोटो हेरी बुझाउँदैछु मन, आज तिम्रो फोटो हेरी बुझाउँदैछु मन, मेरी आमा तिमीमा गर्दै नमन, मेरी आमा तिमीमा गर्दै नमन। तमाम आमाहरूलाई सम्झना गर्दै यो चाहिँ मेरो बुबा हरिकृष्ण सिलवालले लेख्नु भएको यो कविता हो। मैले वाचन गरेँ र उहाँ पनि काभ्रे भकुण्डे विषयबाट आजको कार्यक्रममा सहभागी हुन आउँदै हुनुहुन्छ। धन्यवाद।
धन्यवाद मदन केसीजी। अब यहाँ आमन्त्रण गर्दै तयारी रहनलाई रन्जु खनाललाई अनुरोध गरेँ। कविता दाहालज्यू चाहिँ घुम्ती कवि गोष्ठीका कार्य समिति सदस्य पनि हुनुहुन्छ।
सबैमा नमस्कार। सबैभन्दा पहिला त गुरुको जन्मदिन, गुरुलाई जन्म दिने परमात्मालाई पनि नमस्कार, मातापितालाई नमस्कार है। आज उहाँको कारण यति खुसी भएर हामी जम्मा हुन पायौँ। समय हेरेर मैले कविता चाहिँ छुट्याएँ है। दुई दिनको सुख दुई दिनको दुःख, दुई दिनको सुख दुई दिनको दुःख, क्षणभरको जवानी। दुई दिनको सुख दुई दिनको दुःख, क्षणभरको जवानी, नलेख्दै उसको सकियो जीवनभरिको कहानी, नलेख्दै उसको सकियो जीवनभरिको कहानी। न उसको भयो न मेरो भयो, न उसको भयो न मेरो भयो, खै कसको रहेछ। न उसको भयो न मेरो भयो, खै कसको रहेछ। अँध्यारो चिर्दै हरेक दिन उदाउने बिहानी। धन्यवाद।
धन्यवाद। अब रन्जु खनाललाई यहाँ आमन्त्रण गर्दै तयारी रहनलाई सरिता घिमिरेज्यूलाई अनुरोध गरेँ।
नमस्कार। आदरणीय दाजु गोविन्द घिमिरेज्यूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अग्रजहरूलाई नमन गर्दै म रन्जु खनाल कोटेश्वरबाट चारवटा मुक्तक लिएर आएको छु। पहिलो मुक्तक छ यसरी। चाहिँदैन जहाज पारी तर्न, चाहिँदैन जहाज पारी तर्न, डुङ्गा राखिदिए पुग्छ। मेरो लास माथि फुलको थुङ्गा राखिदिए पुग्छ। पाइलै पछि अवरोध खडा गर्ने मान्छे हौ तिमी, नखनिदेऊ बाटो बरु ढुङ्गा राखिदिए पुग्छ। दोस्रो छ, कहिलेकाहीँ हारेरै भए पनि जित हुने रहेछ, कहिलेकाहीँ हारेरै भए पनि जित हुने रहेछ। दुःख पर्दा सहयोग गर्ने असल मित हुने रहेछ। हार्नु जित्नु सुख दुःख भइरहने जीवनमा, हार्नु जित्नु सुख दुःख भइरहने जीवनमा, रिसाएरै माया भने आफ्नै मान्छेसित हुने रहेछ, रिसाएरै माया भने आफ्नै मान्छेसित हुने रहेछ। अर्को छ, दोस्रो छ, हेमन्तको कठ्याङ्ग्रिँदो अवस्थालाई वसन्त ठाने मैले, हेमन्तको कठ्याङ्ग्रिँदो अवस्थालाई वसन्त ठाने मैले, दानवलाई आफ्नै ठानी पूजा गरी देवता पो माने मैले। रक्षक अब भक्षक भए, रक्षक अब भक्षक भए, गृहस्थी डामाडोल हुने नै भयो। आँखा चिम्लेर मौन बसी, आँखा चिम्लेर मौन बसी, आफ्नै खुट्टामा बन्चरो हाने मैले, आँखा चिम्लेर मौन बसी आफ्नै खुट्टामा बन्चरो हाने मैले। चौथो छ, सम्झौतामा घर बनाउन कोसिस गरेँ, सम्झौतामा घर बनाउन कोसिस गरेँ, घर नभई भित्तो भइदियो। परिश्रमको फल मिठो हुन्छ भन्थे, मेवा पनि तितो भयो। प्रारब्ध बलियो भएर हो कि क्या हो हजुर, प्रारब्ध बलियो भएर हो कि क्या हो हजुर, कति कोसिस गरेँ तर आँसु झरेन परेला रित्तो भयो। कति कोसिस गरेँ तर आँसु झरेन परेला रित्तो भयो। हस्।
धन्यवाद। सरिता घिमिरेज्यूलाई अनुरोध गर्छु, विष्णु प्रसाद तिमल्सिना सरलाई तयार रहन अनुरोध गरेँ। होइन
नमस्ते, नमस्कार सबैमा। सर्वप्रथम त दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर सर,
म एउटा कोठाभित्र थुनिएको मान्छेलाई आज समाजमा ल्याइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ के हजुर शुभनाम।
मेरो शीर्षक छ तिम्रो काख। तिम्रो एक सरको श्वासमा नै अमृत लाख छ, तिम्रो एक सरको श्वासमा नै अमृत लाख छ, अरबौँको बिचमा न्यानो एक तिम्रो काख छ। तिम्रो एक सरको श्वासमा नै अमृत लाख छ, अरबौँको बिचमा न्यानो तिम्रो एक काख छ।
ए अलि नगरौँ, टाइमै छैन,
आमा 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 एक शब्द नै प्यारो छ, आमा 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 एक शब्द नै प्यारो छ।
9:30 बजिसक्यो।
सधैँ सधैँ उनैलाई भेट्न यो मन चटारो छ। तिम्रो एक सरको श्वासमा नै अमृत लाख छ, अरबौँको बिचमा न्यानो एक तिम्रो काख छ। खाली पेट आफू राखी भरिपोल्टो भरिभरि, लुटुपुटु हुन्छन् उनै त एक हुन् हाम्रै वरिपरि। तिम्रो एक सरको श्वासमा नै अमृत लाख छ, अरबौँको बिचमा न्यानो एक तिम्रो काख छ। नाङ्गो आकाश मुनि मायाको बन्छ छहारी, नाङ्गो आकाश मुनि मायाको बन्छ छहारी, शिरमाथि हात राख्दा मात्रै बन्छ सुन्दर पगरी। नाङ्गो आकाश मुनि मायाको बन्छ छहारी, शिरमाथि हात राख्दा मात्रै बन्छ सुन्दर पगरी। तिम्रो बोलीका लोली सुन्न यो मन चनाख छ, तिम्रो बोलीमा लोली सुन्न यो मन चनाख छ, अरबौँको बिचमा न्यानो एक तिम्रो काख छ। तिम्रो एक सरको श्वासमा नै अमृत लाख छ, अरबौँको बिचमा न्यानो एक तिम्रो काख छ, न्यानो एक तिम्रो काख छ। धन्यवाद।
भरि एकदम चर्चित शब्द यो झोले भन्ने शब्द, यसको चाहिँ एउटा कविता लेखेको छु, शीर्षक झोले।
धेरै
बाको त्यो कालो झोलामा थिएन आँखा, बाको त्यो कालो झोलामा थिएन आँखा, तैपनि हेरिरहन्थ्यो मलाई टाढाबाट, राम्रो लागेर थिएन मुख, तैपनि बोल्थ्यो कति राम्रो आहा। बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो झोला, पलाए हात खुट्टा मुख आँखा, कानले गर्न थाल्यो काम, अबोध बालक झैँ,
के भएको
अबोध बालक झैँ हिँड्न थाल्यो टुकु टुकु। त्यो गाउँ सहर जता हिँडे पनि बोल्यो भने, त्यो गाउँ सहर जता हिँडे पनि बोल्यो भने त्यसको आवाजमा सुनिन थाल्यो दलको भुइँफुट्टे कार्यकर्ताको बोली। त्यो विद्यालय वा विश्वविद्यालयमा पसेर चिच्यायो भने त्यसको आवाजमा दलकै शिक्षक प्राध्यापकको बोली सुनिन थाल्यो। त्यो सरकारी कार्यालयको कुर्सीमा थपक्क बसेर बोल्यो भने त्यसको आवाजमा दलकै कार्यकर्ता सुनिन थाल्यो। त्यो न्यायालयमा छिरेर आदेश दिँदा त्यसको आवाजमा दल कराएको सुनिन थाल्यो। दलकै भातृ सङ्गठनभित्र छिर्दा त्यसको आवाज कस्तो सुन्यो होला।
दलकै भातृ सङ्गठनभित्र छिर्दा त्यसको आवाज कस्तो सुने होला, भो न बयान गरौँ यसको, भो न बयान गरौँ यसको। झोला बोक्ने मान्छेहरूले, झोला बोक्ने मान्छेहरूले दलको टाउको आदेश आउनासाथ आफ्नै निर्दोष बाबुलाई कालो मोसो दल्न थाले। टाउको जति नै दोषी भओस्, टाउको जति नै दोषी भओस्, गर्न थाले उसैको चाकडी र गुलामी। झोला सजीव भएर, झोला सजीव भएर हो वा झोले निर्जीव भएर हो, अपमानित हुन थाले मन मनबाट पीडित र निर्दोष कानहरू, पीडित र निर्दोष कानहरू मान्छेकै भिडमा शिला खोज्दै कान थापेर सुन्दैछन्, कतै सुनिन्छ कि दलको बोली नमिसिएको निष्कलङ्क सुमधुर आवाज, कतै सुनिन्छ कि दलको बोली नमिसिएको निष्कलङ्क सुमधुर आवाज। अब हामी अतिथि वर्गतिर लागौँ। मैले सुरुमा यहाँ हाम्रो सायद नेउपाने सर बस्नुभएको छ, मैले उहाँबाटै सुरु गरेँ। उहाँलाई नै आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गरेँ।
धन्यवाद मलाई। मलाई खुसी लागिराखेको छ। म यो घुम्तीको दोस्रो श्रृङ्खलामा उपस्थित हुन पाएको छु। यति धेरै भइसक्दाखेरि दोस्रोमा बल्ल दोस्रोमा उपस्थित हुन पाएँ, यसमा पनि मलाई खुसी लागेको छ, किनभने कम्तीमा उपस्थित हुन पाएँ। म यो हाम्रो वेदमणि दाईको के साहित्यिक के अरे संस्था अभिनवले गरेका धेरै कार्यक्रमहरूमा उपस्थित हुन जमर्को गर्दा गर्दै नसकिरहेको छु। म क्षमा माग्छु, मलाई पछुतो छ।
आज घरकै कार्यक्रममा आइपुगेन।
अनि यसपछि अर्को मलाई के लागेको थियो भने मेयर साहब हिँडिहाल्नुभयो, जनप्रतिनिधिले पनि साहित्यलाई मान गर्दा रहेछन् अथवा यो क्षेत्रका साहित्यकारले जनप्रतिनिधिलाई पनि साहित्यतिर प्रेरित गरेर उनीहरूसित सहयोग लिन सक्दा रहेछन्। त्यस्तो जनप्रतिनिधि कस्तो होला भन्ने जिज्ञासा थियो। आज देखेँ उहाँ हिँडिहाल्नुभयो, भएको भएदेखि अझ सान्दर्भिक हुन्थ्यो होला। वेदमणि सरसँग मेरो घान्द्रुकमा भेट भएको बाल साहित्य समाजको कार्यक्रममा उहाँसँग नजिक हुने अत्यन्त कम अवसर जुरेको छ। उहाँलाई मैले अनुजहरू लगायत सबैसित सहृदय व्यवहार गर्ने, हामी जस्ता अनुजलाई पनि सृजनामा प्रेरित गर्ने, सकेसम्म साहित्यिक कार्यक्रमहरूमा धेरै ठाउँमा पुग्ने र स्रष्टाहरूलाई यसरी जुटाएर कविता सुन्ने, सुनाउने, प्रेरित गर्ने यस्तो काम गर्नुभएको छ, जुन हामीहरूका लागि यो एउटा प्रेरणा हो भन्ने मलाई लागेको छ। मैले त्यसरी महसुस गरेको छु। उहाँले मलाई सम्झिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। र यसअघिका कार्यक्रममा उपस्थित हुन नसकेकोमा फेरि पनि क्षमा माग्छु र मैले साइनो कविता सुनाउँछु। यो साइनो कविता 7, 8 र 9 अक्षरका, क्रमशः 7, 8, 9 अक्षरका 3 पङ्क्तिमा पूर्ण रचना हुन्छ र यो अलि व्यङ्ग्यतिर बढी यसले आकर्षण दिन खोज्छ। खुले हृदय पाना, खुले हृदय पाना मुस्कुराए पाखाहरू, रम्य छ वासन्ती बहार, रम्य छ वासन्ती बहार। जुधुन यी दुवै आँखा, जुधुन यी दुवै आँखा, बसन्ती बैरीका घोडा, बसन्ती बैरीका घोडा, उठुन् श्रमिक हातहरू, उठुन् श्रमिक हातहरू। कुरै कुराको खेती, कुरै कुराको खेती, प्रेम प्रणयको खेती, लड्डु फल्ने मनको खेती, लड्डु फल्ने मनको खेती। आहा स्वादिला गफ, आहा स्वादिला गफ, सुखी जीवनका गफ, कर्महीन अल्छीका गफ, कर्महीन अल्छीका गफ। जीवन हाँस्ने कर्म साथ दिने पाकशाला, जीवन हाँस्ने कर्म साथ दिने पाकशाला, सुखी हुने निश्चल प्रेम। आँखा खोल्ने चेतना, आँखा खोल्ने चेतना, सिर्जना सूत्र बाहर, सुन्दर देखिन्छ संसार, सिर्जना सूत्र बाहर, सुन्दर देखिन्छ संसार। आफै व्यस्त छ मान्छे,
आफै व्यस्त छ मान्छे, आफै बिर्सन्छ सत्कर्म। देखिन्छन् विवेक इमान, देखिन्छन् विवेक इमान। तमस्प्रिय मान्छे उठ्न नसकेको मान्छे, तमस्प्रिय मान्छे उठ्न नसकेको मान्छे, सुशासन हुङ्कार ठुलो, सुशासन हुङ्कार ठुलो। हटोस् आश्रयी भोग, हटोस् आश्रयी भोग, बढोस् उत्पादन कर्म, बढोस् उत्पादन कर्म, खुलोस् न चेतनाको दैलो, खुलोस् न चेतनाको दैलो। नयाँ वर्षको शुभकामना।
धन्यवाद। अब साहित्यकार न्यौपाने सरलाई मैले यहाँ जोरपाटीमा पुरा उहाँलाई चाहिँ मैले
रामकुमार सरलाई विशेष धन्यवाद। मैले सहकर्मी र अनुजहरू खोजेर नभेटेको सबै अग्रज र सम्मानित व्यक्तित्वहरू भेटिरहेको यो अत्यन्तै सारयुक्त सभा घुम्ती कवि गोष्ठीमा सम्पूर्णप्रति हृदयत हार्दिक साहित्यिक नमन व्यक्त गर्दछु। अब लाज लाग्ने कुरा नगरौँ जस्तो पनि लाग्छ। म चाहिँ आज पहिलोचोटि हो। कारण चाहिँ के पर्थ्यो भने म टेलिभिजन कर्मी, जहिले घुम्ती कवि गोष्ठीको कार्यक्रमको दिनमा चाहिँ कि मेरो रेकर्ड परिरहेको हुन्थ्यो कि लाइभ कार्यक्रममा गइरहेको हुन्थेँ, अनि आज चाहिँ संयोग जुर्यो। त्यसैले आफैले भाग्यमानी सम्झेको छु। कारण यस अर्थले कि आज गोविन्द दाईको जन्मोत्सवको शुभकामना पनि दिन पाउने दिन रहेछ। दाईलाई हार्दिक शुभकामना। र दाईको बारेमा भनिरहनु पर्दा दाई जहाँ जहाँ पुग्नुहुन्छ साहित्यको एउटा विद्यालय आफै त्यहाँ उपस्थित भए जस्तो लाग्छ। फरक मान्छेका फरक सोच होला, तर दाईसँगको जति सामिप्यता र सङ्गत गरियो, दाईले नेपाली साहित्य लगाएको अदम्य गुण र योगदान साहित्य भविष्यमा इतिहास बनेर आउला। यसको लागि दाईलाई सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दै र साहित्यिक जागरणमा अझै उहाँको प्रेरणा र उहाँको साथ हामीले सधैँ पाइरहनेछौँ भन्ने आशा पनि व्यक्त गर्छु। र सँगसँगै अर्को कुरा पनि कस्तो भने एउटा विशेष विषयले अगाडि आएपछि अर्को विषय ओझेलमा पर्छ, यो स्वाभाविक हो। अझ दाईको पुस्तक लोकार्पण पनि भयो उहाँद्वारा कृत कृति, मलाई लाग्छ यो बिग्रेको मान्छे। अब बिग्रेको मान्छे यहाँ आइरहँदाखेरि हामीले दाईलाई शुभकामना चाहिँ सबैले दियौँ, तर यो बिग्रेको मान्छेको उत्तरोत्तर प्रगति र यसको साहित्यिक जगतमा एउटा छुट्टै पहिचान भएर सफलताको कामना चाहिँ दिन बिर्सिराख्यौँ। सूर्यको अगाडि पनि के छोपिन्छ भने जस्तै भयो। यो कृति सफलताको पनि म शुभकामना व्यक्त गर्छु। अब भन्नुपर्ने धेरै कुरा थिए, तर समय नभएको कारणले म एउटा सानो रचना वाचन गर्छु। सम्पूर्णप्रति हार्दिक शुभकामना। मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ छुट्टै दिनचर्या। एकटकले हेरेर आकाशलाई हराउँथे कतै, एकटकले हेरेर आकाशलाई हराउँथे कतै, तिम्रो सामिप्यता पर्खेर सुनौलो कल्पनामा त्यो भित्तामा झुन्डिएको पात्रो पल्टाउँदै छिटो छिटो, त्यो भित्तामा झुन्डिएको पात्रो पल्टाउँदै छिटो छिटो घुमाएर घडीको सुई कैयौँ पटक रात पारेको थिएँ पीडाको मलम खोजेर, चिन्ताको घामले पोल्दा तिम्रो शीतल छहारी खोजेर हराउँदै जान्थे कल्पनाको गगनमा, हराउँदै जान्थे कल्पनाको गगनमा, क्षितिजको चाँदी घेरालाई देखेर पटक पटक सञ्जालमा हालेर जाल, पटक पटक सञ्जालमा हालेर जाल, पासोमा तिम्रो आकृति, तर बादलले सूर्यलाई जिस्काए जसरी पटक पटक जिस्काउँथ्यो मलाई तिम्रो व्यवस्थाले, अन्यलको छटपटाहटले, अधुरो सपना किन देखाएको होला नियतिले। हृदय डढेको बेला दमकलको पानी लाग्थ्यो तिमी, हृदय डढेको बेला दमकलको पानी लाग्थ्यो तिमी मलाई, त्यही भएर त तिमीले लगाएको डढेलो निभाउन उभिरहेको त भूगोल पार्कमा दमकल कार्यालय अगाडि। एकातिर माया र विश्वासको घर जलिरहँदा पानी भर्न निस्कँदै गरेको दमकल देखेर अचम्म मानिन मैले, नियतिलाई धिक्कारेर मात्र हेरिरहेँ म त्यही आकाशलाई जहाँ जहाँ खगोल शान्त र निशब्द थियो, छ र हुनेछ। हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद मित्र रामकुमार पण्डितज्यू। आजको यस भव्य र महान कार्यक्रम घुम्ती कवि गोष्ठीमा उपस्थित भएर मैले अत्यन्त आदर सम्मान गर्ने व्यक्तित्व वेदमणिज्यूको जन्मदिन समेत परेको र घुम्ती कवि गोष्ठीको यो पावन अवसरमा मैले उहाँलाई जन्मदिनको शुभकामना दिने अवसर पाएँ। वेदमणि सरलाई मेरो हृदयदेखि हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। मैले अत्यन्त आदर सम्मान गर्ने व्यक्ति। म कविता लेख्दिनँ, उपन्यासहरू लेख्छु। त्यसकारण उपन्यास पढ्ने कवितामा भएन, त्यसमा आफ्नो विचार भन्छु म। मैले अब हाम्रो वेदमणि सरज्यूलाई चाहिँ मैले के भन्छु भने उहाँ एउटा कस्तो भने साहित्यिक माहौलमा भनौँ, एउटा सामाजिक माहौलमा नै मैले देखेको, म उहाँसित 7जना मान्छेको नेतृत्व गरेर म चाइना र कोरिया गएको थिएँ। त्यो बेला उहाँ पनि हुनुहुन्थ्यो। 14 दिनको बसाइ 14 मिनट जस्तो उहाँसँग बस्दाखेरि भयो। त्यो कसरी भने उहाँको सभ्य, शान्त, सौम्य र शालीन व्यवहार। यसो बिहान उठ्दा, बिहान उठेर यसो तल खाना खानु, ब्रेकफास्ट खान गइन्थ्यो। चट्ट उहाँ भएपछि अर्कै के एउटा एक किसिमको के नेतृत्व मेरो थियो, तर मलाई चाहिँ नि उहाँ भएपछि एउटा मेरो गार्जेन जस्तो त्यो उहाँको व्यवहारले भयो। त्यसबाट म नतमस्तक छु उहाँको व्यवहारबाट। आज उहाँले के हाम्रो उसले पनि नगरपालिका प्रमुखले पनि अलिक उहाँको व्यक्त गर्नुभयो। नगरपालिका प्रमुखलाई भेट्न कति गाह्रो छ। आज नगरपालिका प्रमुख यहाँ आएर उहाँको जन्मोत्सवमा दिएर फेरि घुम्ती कवि गोष्ठीमा पनि दुई चारवटा कुरा भनेर जानुभयो। त्यो चाहिँ नि उहाँको त्यही मैले भनेको सभ्य, शालीन, सौम्य र गहन विचारको प्रभावबाट नै यी कुराहरू भएको। र आज नेपालका विभिन्न जिल्लादेखि लिएर विभिन्न नगरपालिकादेखि लिएर सम्पूर्ण ठाउँबाट यसरी साहित्यकारहरू एउटा कोठामा जम्मा भएको छ। मैले यही घरमा एक दुईपल्ट धेरै सधैँ आउनु पाएको छैन, त्यसमा मलाई पनि दुःख लागेको छ। आउँछु भनेर लेख्छु तर आउनु पाएको छैन, त्यसमा मलाई दुःख पनि लाग्छ। र यसरी आज यस्तो उहाँको जन्मदिनमा समेत यो आएर मैले यति भन्न एउटा उहाँको यो सभ्य शालीन यो व्यवहार छ त्यो बिर्सिन सक्नु छ। अरूले 14 वर्ष सङ्गत गरे होला नि, 20 वर्ष, मैले 14 दिन सङ्गत गर्दा मैले 14 वर्षको जस्तो महसुस गरेँ। मलाई अत्यन्त त्यसै भएर मैले सुरुमै भने म आदर गर्छु, सम्मान गर्छु उहाँको विचार, उहाँको गहन विचारहरू, उहाँका लेखाइहरू, उहाँको जुन सामाजिक संलग्नताहरू। त्यसकारण आज यस्तो उहाँको यो जन्मदिनमा यहाँ घरमै आएर मैले शुभकामना दिन पाउँदा मैले आफूलाई आफूलाई धेरै धेरै भाग्यमानी सम्झिएको छु। र फेरि यहाँलाई मेरो हृदयदेखि हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ यहाँको जन्मदिनको लागि। यति भन्दै मेरो सानो मन्तव्य
होइन, त्यो नम्बर छान्नु पर्यो नि।
कति दिनको छ?
अब 1, 2 र 7 बाहेक 3 देखि 47सम्म जति भन्दा पनि भयो।
3 देखि 47सम्म।
हजुर, 1, 2 र 7, 7 हजुर आफ्नै भएको हुनाले नमिल्ने भयो।
ल 44।
44, ल 44 नम्बर
33 गर्नु पर्थ्यो।
कसको परिचय?
मैले
गइसक्नु भयो होला।
रन्जु खनालजीको परिचय 44 नम्बर। ल रन्जु खनालजीलाई बधाई।
हुनुहुन्छ नि होइन?
अब यही हुनुहुन्छ, अगाडि आउनु होला। अब पुरस्कार लिनलाई चाहिँ सभापति र प्रमुख अतिथि, ए प्रमुख सभापतिको रहबरमा चाहिँ
यो अन गर्नु न, दिन्छु फोटो।
हजुरले नै दिनुभयो।
ए मैले नि ल
यही ल ल फोटो
अचम्म भयो, अचम्म भयो।
हजुर
ल
पार्टी खुवाउनु पर्ने भयो है।
200 रुपियाँ पाउनुभयो, 2000को पार्टी खानुपर्छ।
ल धेरै धेरै बधाई छ, धेरै खुसी लाग्यो है।
ल बधाई छ रन्जु खनालजीलाई। अब हाम्रो कार्यक्रमको घुम्ती कवि गोष्ठीमा निबन्ध आचार्यले चाहिँ 200 रुपियाँको एउटा पुरस्कार पनि राख्नु भएको छ। त्यो चाहिँ उपस्थित भएका मध्येबाट एकजनालाई चाहिँ अब प्रमुख अतिथि अथवा त्यसपछिको अर्को अतिथिले चाहिँ कुनै एउटा नम्बर भनेपछि त्यो पुरस्कृत हुने व्यवस्था चाहिँ रहिआएको छ। 200 रुपियाँ चाहिँ उहाँले पाउनुहुन्छ। मैले अब आफ्नो मन्तव्य र त्यो अब भाग्यशाली नम्बर पनि भन्नको लागि त्यसमा चाहिँ 1, 2 र 7 यो तिनवटा नम्बर बाहेक 3 देखि 47 नम्बरसम्म भन्न पाइने। त्यसको लागि मैले अनुरोध गर्दै वरिष्ठ साहित्यकार उपन्यासकार आजका विशिष्ट अतिथि शङ्कर भारतीजीलाई मैले हार्दिक अनुरोध गरेँ।
धन्यवाद। नम्बर भन्नु पऱ्यो होइन?
पहिला आफ्नो मन्तव्य भनेर अनि लास्टमा नम्बर भन्नु। यस कार्यक्रमका सभापति, आयोजक,
ठिक छ, ठिक छ।
त्योभन्दा पहिले मैले घुम्ती कवि गोष्ठीको तर्फबाट मैले नै भन्दै सबै यसरी आयोजना गर्नुभएको सबैजना उहाँको हाम्रो सबैको निमन्त्रण स्वीकार गर्दै यो कार्यक्रमलाई सफल पारिदिनु भएको सम्पूर्णमा र घर परिवारमा अब खानाको समेत तयारी गरिदिनु भएको छ। घर परिवार लगायत सरलाई समेत र सबैजनालाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले वेदमणि घिमिरेज्यूलाई आफ्नो कविता वाचन र सभापतिको मन्तव्यको साथसाथै आजको यो घुम्ती कवि यो सभा विसर्जनलाई समेत मैले अनुरोध गर्दै म ओझेल परेँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर भन्छु। खास गरी यहाँ उपस्थित हुनुभएका अत्यन्त आदरणीय महनीय आदरणीय व्यक्तित्वहरू, जसको सद्भाव गणना गर्नै नसकिने छ, तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। र यहाँ उपस्थित अन्य प्रमुख अतिथि गइसक्नु भएको भए पनि घुम्ती कवि गोष्ठीका पदाधिकारीज्यूहरू, अभिनव साहित्य समाजका पदाधिकारीज्यूहरू र मेरा परिवारका सदस्यहरू, पत्रकार मित्रहरू, यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै घुम्ती कवि गोष्ठीको 100 कति हो अरे अझ
49।
39 139
149,
49।
149।
149, 149, 1 0 49।
हजुर, 49 49।
49 भयो।
यो गोष्ठीको अवसरमा पनि यहाँ उपस्थित हुनुभएको छ।
39 भनेको है।
र मैले त धेरै कुराहरू भन्नु नै छैन। खास गरी सबैले मेरो जन्म महिनाको अवसरलाई स्मरण गर्नुभयो। अब जन्मदिवस मनाउने, जन्मोत्सव मनाउने भन्ने हिसाबले यो कार्यक्रमको सुरुवात गरिएको चाहिँ थिएन वास्तवमा है। यहाँ बसन्त भाइ यही छन्। सुरुमा भाइको वैशाखमा जन्म महिना पर्छ, भाइको पनि जन्मदिन चाहिँ मनाउने गर्नु पर्यो भन्यो बसन्तले। कार्य समितिमै थियो त्यतिखेर। अब ल ठिक छ, मनाउनु पर्छ भने परोस्। कति कुन सालतिरको कुरा छ, 15 वर्ष जति भयो होला, 14-15 वर्षको होला। त्यही बेलादेखि पहिला अब परिवारसँग सदस्य सल्लाह गर्नु पऱ्यो, गरेँ, गर्ने भने गर्ने भनेर अब गर्ने के गरी गर्ने, अब त्यो अरू त्यो बत्ती निभाउने त्यो केक काट्ने त म गर्दिनँ, किनकि मलाई त्यो संस्कार हाम्रो हुँदै होइन। पूजाआजा आफ्नो ठाउँमा छ, गरिहाल्छु। म साहित्यिक व्यक्तित्व भएको हुनाले साहित्यिक कार्यक्रम गर्ने, त्यसबाट सुरु गर्ने भनेर अनि त्यहाँबाट यो कार्यक्रम सुरु भयो। घुम्ती कवि गोष्ठीको स्थापना भयो। स्थापना भइसकेपछि अनि त्यहाँबाट घुम्ती कवि गोष्ठीलाई मैले अनुरोध गरेँ, तपाईँले त्यो दिन वैशाख महिनामा चाहिँ मेरो घरमा कार्यक्रम गरिदिनु पर्यो। सुरुदेखि नै जतिखेरदेखि यो स्थापना भयो त्यतिखेरदेखि नै अहिलेसम्म वैशाख महिनाको घुम्ती कवि गोष्ठी कार्यक्रम चाहिँ यो घरमा भइरहेछ। त्यसको लागि पनि सबै परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु। पहिलो वर्ष 20-25 जना हामी जम्मा भएका थियौँ।
हेलो,
यस वर्ष पोहोर वर्ष के त भने मैले त खबरै गरेको छुइनँ भने पनि हुन्छ वास्तवमा होइन।
हजुर हजुर।
अब एउटा सूचना गरेको छ माधव लाल श्रेष्ठको उसबाट, त्यही सूचनाको आधारमा मैले एक दुईजना साथीलाई चाहिँ आफ्नो एक खालको मेसेज चाहिँ केही दिन अगाडि पठाएको छु, होइन भनेको छु।
ए खै हामीलाई झन् केही थाहा छैन। ए ल हुन्छ ल्याउनु अब के
जतिलाई सम्झना गर्यो जति थियो, अब आफ्नो क्षमता पनि हेर्नु पऱ्यो।
ल।
क्षमता भन्ने नि अब बस्ने ठाउँको क्षमता पनि हेर्नु पऱ्यो क्या।
ए अब म त बाहिर छु, अब तपाईँले त्यो त तपाईँ आफूले ल्याउनु पर्ने नि।
भद्रगोल तालले बोलाएर पनि त फेरि बस्ने ठाउँै दिन सकिएन भने त्यो त झन् अनादर हुन्छ भनेर त्यसलाई अझ कन्ट्रोल माधवलाल सरसँग सल्लाह गरेर धेरै व्यापक नगरौँ।
घरमा छन् त छन्, अन्टीहरू छन्,
हामीले दुईवटा कार्यक्रम जस्तो एकपटक भयो तारकेश्वरमा त्यहाँ, त्यसपछि गएर तपाईँको यहाँ हाम्रो के अरे सुन्दरी जलमा होइन, त्यो बिपी सङ्ग्रहालयमा गर्दा अनि हाम्रो यो वासुदेव पौडेलको घरमा गर्दाखेरि व्यक्तिहरू धेरै उपस्थिति भएर अलिकति व्यवस्थापन गर्न समस्या भएको स्थिति देखिएको थियो।
भाइ छ। अब यति पैसा लाग्छ भनेपछि त त्यो भित्र गर्नुपर्ने हो नि अब नि।
त्यस्तो चाहिँ नपरोस् भन्ने हाम्रो सल्लाह चाहिँ भएकै हो।
हेलो, होइन के ए के अस्ति भन्नु पर्ने कि तपाईँले चाहिँ यति पैसा लिन्छु भनेर त्यो भित्र आउनुपर्ने भन्ने हो कि?
तैपनि आज अहिले अब हाम्रो वासुदेव पौडेलका हामीले कविता वाचन गर्दाखेरि 45 जना थियो, आज पनि ठ्याक्कै 45 जना भइसक्यो।
अब तपाईँले यति बेला भन्नुहुँदो रहेछ अनि अब
कविता वाचन गरी त 45 जना भयो आज पनि है।
त्यति उपस्थिति भएको छ। अझ कतिजनाले त गर्नुभयो।
आवश्यकता होला नि, ल्याउनु न पैसा त्यो अनि।
यहाँ हाम्रो योगका बहिनीहरू हुनुहुँदो रहेछ, फेरि योग साधनामा लाग्नुभएका पनि हुनुहुँदो रहेछ। साहित्य साधना मजासित नाचेर चाहिँ भजन गाएर जस्तै पाराले उहाँले चाहिँ प्रस्तुत गर्नुभयो आफ्नो प्रस्तुति।
ल।
यादव प्रसाद पन्त के भन्नुभयो, नाम पनि उहाँले गर्नुभयो। हाम्रो बहिनीहरू दुई चारजना हुनुहुँदो रहेछ, आउनु भएको छ, खुसी लाग्यो मलाई। अनि अरू सबै मेरा साथीहरू जो हुनुहुन्छ, खास गरी हाम्रो उद्देश्य त के भने सिर्जना प्रभाव प्रतिभालाई प्रस्फुटन गर्ने हाम्रो आशय त्यही नै हो। र प्रतिभाको खोजी गर्ने हामी कार्यक्रमहरू विभिन्न गर्छौँ र हरेक गोष्ठीमा हामी के मार्ग गर्छौँ भने यो व्यक्तिमा चाहिँ यस्तो प्रकारको क्षमता छ है भनेर हामी, मैले मात्र होइन, हामी भन्छु म, दुई चारजना छौँ हामी यहाँ, होइन, हामीले मार्क गरेर आउँछौँ ती व्यक्तिहरू, यो व्यक्तिमा चाहिँ साहित्यिक प्रतिभा चाहिँ उजागर हुन सक्छ, सिर्जना शक्ति यो व्यक्तिमा छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। र त्यसमाथि पनि मैले त कविता बिचमा एक दुई तिनवटा कविता मैले सुन्न सकिनँ र नत्र त यहाँ प्रस्तुत भएका भनौँ न 45वटा कविता मैले सुनेको छु। र ती कविताहरूमा अब कुन कुन कविता श्रेष्ठ छन्, कुन कुन कविताको गरिमा छ, यो कुरा भन्ने कुरा मैले आफ्नो मूल्याङ्कनले टिप्नु त टिपेको छु, तर अब त्यो सबैले गर्दा यो चाहिँ ठिक छ छैन भनेर भन्ने पक्षमा म छैन। तर कविता सामान्यतया जुन अपेक्षा हुन्छ नि है, खास गरी सार्वजनिक रूपमा कवितालाई समसामयिक कवितालाई मन पराउने गरिन्छ। जस्तो एक दुईवटा कविता नेपालको राजनीतिको सम्बन्धमा वाचन गर्नुभएको थियो एकजना, कतातिर पुग्यो मलाई है, र केही आमाको विषयका कविताहरू आज संवेदनशील भएर प्रस्तुत भए, खास गरी महिला साहित्यकारहरूबाट र पुरुषहरूबाट पनि। र भोलि आमाको स्मरण गर्ने दिन, मुख हेर्ने त पाइन्छ कि पाइँदैन थाहा छैन, त्यो अन्धविश्वासमा धेरै पछि लाग्नु नै हुँदैन। जीवनकालमा आमा छिन् भने मुख हेर्ने मजासित सम्मान गर्ने हो, मरिसकेपछि आमाको पाइन्छ कि पाइँदैन त्यो एउटा बात मात्रै हो है। तैपनि सम्झना त गऱ्यौँ नि हामीले, शब्द श्रद्धाञ्जली दियौँ हामीले। धेरैले आमालाई सम्झेर कविता लेख्नुभयो, कसैले आँसु पनि झार्नुभयो। आमा भन्ने यति संवेदनशील पक्ष हो, संवेदनशील विषय हो, जसको सम्झना गर्दा नारीको मात्र होइन पुरुष हाम्रो पनि आँसु झर्छ आमालाई सम्झँदाखेरि। त्यसैले हाम्रो वेदले के भन्छ भने मातृ सबभन्दा पहिलो देवता चाहिँ आमा हुन् भनेको छ। सबै देवताहरूमा यो ब्रह्मा विष्णु महेश्वरका कुरा छोडिदिनुहोस्, ती सबैभन्दा पहिलो नम्बरकी देवता आमा हुन् भनेर लेखेकै छ। अनि मात्रै बाउको पालो आउँछ। त्यति संवेदनशील हुन्छन् आमाको मातृवत्सलता अरूलाई प्रयोग हुँदैन त्यो, केवल मातृवत्सल शब्द चाहिँ मातृ आमाको लागि मात्रै प्रयोग हुने शब्द हो त्यो प्रकट गर्नुभएको छ है। र त्यसपछि गएर देश बोल्नु भएको छ तपाईँहरूले मञ्चमा, आफ्नो अहिलेको वर्तमान परिस्थिति आन्दोलनका कुराहरू गर्नुभएको छ, के के कुरा गर्नुभएको छ कविहरूले। र वास्तविक रूपमा हेऱ्यो भने देशको एउटा समस्या, स्थिति कस्तो छ अहिले, वर्तमान अवस्था कस्तो छ, त्यो अवस्थाको एउटा उद्बोधन भनौँ न यहाँ भइरहेछ, गर्नुभएको छ। र धेरै समय भइसकेको छ, मैले अब यी कविताका विषयमा मैले भन्दिनँ, अब प्रत्येक कविताको विषयमा भन्न थालेँ भने एक घन्टाहरू समय लाग्छ। अब त्यसरी भन्ने पक्षमा पनि छैन, तर मलाई खुसी लाग्छ किनभने पहिला आजभन्दा 25-30 वर्ष अगाडिको कुरा र अहिलेको कुरामा धेरै फरक परिसकेको छ। सर्जकहरूमा त्यो सोचाइको क्षमता, सोच्ने एउटा तरिका हुन्छ, त्यसमा धेरै अन्तर आइसकेको छ। पहिला हामी सिधा लाइनमा हिँड्थ्यौँ भने अहिले वक्र रेखामा हिँड्न थालिसकेका छन् धेरै कवि कवयित्रीहरू। शब्द वक्र रेखामा हिँड्न थालिसकेका छ र जति बढ्ता खारिँदै जान्छ शब्दहरू झन् वक्र झन् वक्र झन् वक्र हुँदा हुँदै फर्सीको जरा जस्तो हुन थाल्छ। कतै कहिले कहिले बुझ्दै नबुझिने क्या, त्यो के भन्या के भन्या, त्यस्तो पनि हुन्छन् कविताहरू। तर फर्सीकै जरा होस् भन्न खोज्या होइन। कविता के होस् त भने कविता एकदम सिम्पल अभिधा शक्ति मात्रै भएको कविता पनि नहोस् है।
किन गर्यो?
मैले हाम्रो यहाँ राजेशमान केसी हुनुहुन्छ, उहाँलाई भन्छु म, हाम्रो यहाँ सुशील आचार्य छ भन्छु, उहाँको कविता सामान्य एउटा अभिधा शक्ति भन्छ त्यसलाई क्या, सिधा भनिएको क्या होइन। होइन, मैले बारम्बार उदाहरण दिन्छु, तिमी बाहिर जाऊ भन्नु र होइन हजुर एकछिन बाहिर गइदियो हुन्थ्यो भन्नु र म एकछिन एक्लै हुन चाहन्छु भन्नुमा फरक के छ? भने त एउटै हो। तिमी बाहिर जाऊ भन्दाखेरि सिधा कुरा भयो, हजुर बाहिर गइदियो हुन्थ्यो कि एकछिन अलिकति व्यञ्जना मिसियो, म एक्लै बस्न चाहन्छु एकछिन भन्यो भने के भयो? त्यहाँ लक्षण आयो। त्यो उसलाई बाहिर जाऊ भने पनि होइन, बुझ्नु पर्छ हामीले त कुरा। शब्दहरूमा यसरी लक्षणा शक्ति प्रयोग भएका शब्दहरूले कवितालाई सोचनीय बनाइदिन्छ, गम्भीर चिन्तनीय बनाइदिन्छ। यो शक्ति, शब्द शक्तिको प्रयोग चाहिँ कवितामा हुनु जरुरी छ। म सबै साथीहरूलाई यो कुरा बारम्बार भनि नै रहन्छु। खास गरी अभिधा शक्ति चाहिँ प्रयोग गरेको कवितालाई राम्रो मानिँदैन होइन। त हामी राम्रो मान्छौँ, हामी हाम्रो आफ्नो ठाउँको कुरा हो, तर बिस्तारै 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 कवितामा त्यो सुधार हुनु जरुरी हुन्छ। र एउटा गुणहरू हुन्छन् कविताका, अनेकौँ उपमा शक्ति हुन्छ, तपाईँको के के रक्तनीति हुन्छ, रीति हुन्छ, के के हुन्छ, यी सब कुराहरू हुन्छ। ती सब कुराहरूलाई पनि अलिकति अध्ययन गर्दै गर्दै कवितालाई स्फुट कविता भन्छन् यसलाई, फुटकर कविताहरू स्फुट कविता भनेर भन्थ्यो पहिला। ती कविताहरू चाहिँ सकेसम्म लक्षणा पनि कस्तो जहज लक्षण अजहज लक्षण भन्ने हुन्छ। अब तपाईँको विश्वनाथको साहित्य दर्पण पढ्नुपर्छ अनि थाहा हुन्छ। लक्षणा शक्ति पनि जहज लक्षण अजहज लक्षण के के लक्षण के के लक्षण। बागमतीमा मेरो घर छ भन्यो भने बुझ्नु के पर्यो, बागमतीमा त घर त हुँदै हुँदैन, त्यो बागमतीको किनारमा छ भन्ने अर्थ लाग्छ कि होइन। यस्ता यस्ता उदाहरणहरू अनेकौँ हुन्छन्। सिधै मेरो घर बागमतीमा छ भनिदिएर बागमती नदीमा घर त कसैको पनि हुँदैन।
अगौरी रहेछ भन्ने पनि बुझ्नु पऱ्यो।
अगाडि अगाडि।
त्यस्तै त्यस्तै कुराहरू है हामीले पनि सोच्नुपर्छ।
अगौरी पनि।
सिद्धान्तका कुराहरू, यी कुराहरू चाहिँ चाहिन्छ जस्तो मैले ठाने। अब एउटा सिनियर व्यक्तिको नाताले, सिनियर कविको नाताले भन्छु, व्यक्तिको नाताले मेरा सबै अनुजहरू अनुजाहरू छन् यहाँ, त्यसैले मैले केही उपदेशहरू केही भनाइ त राख्दाखेरि राम्रै होला जस्तो लाग्यो, मैले आज भनेको यति मात्रै हो। र यस होइन यो शिक्षा होस् जस्तो लागोस् भन्न चाहन्छु। अब अन्त्यमा सबैप्रति आभार व्यक्त गर्दै अब कविता मैले जे वाचन गर्छु भने त्यो चाहिँ रोइँदछ यहाँ। कता कता परेछ, त्यो मास्टरी कता परेछ। एउटा अलि अगाडि सुनेको कविता सुनाउँछु। एउटा यमक अलङ्कार समावेश भएको एउटा कविता छ है। अब अलङ्कारको प्रयोग कसरी गरिन्छ, के गरिन्छ, यी सब कुराहरूको छन्दमा लेख्ने कविहरूले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू छ। यो यमक हुन त गद्य कविता पनि आउँछ यस्तो कुराहरू है। म धेरै लामो वाचन गर्दिनँ। रचना रचना कविताको शीर्षक छ। रचना रचनासित भाव घना, रचना रचनासित भाव घना, गहिरो अनि सज्जन झैँ नमुना, रचना मन भर्दछ पेट चना, कुन बाग्दछ हे प्रिय अन्नहीना। नवसिर्जनामा अझ गाँस्छ टुना र मुना, कवि साथ छ टन्न चना, रुपैयाँ नतिरी न त मिल्छ सना, रचनासित मोल कहाँ छ भन। रचना मनभित्र अपार दिने रचना धरती नभई नहुने, रचना मनमा छ छुने नछुने, रचना पनि पेट हुने भए। गुण भिन्न छ तैपनि यो जसरी, अनि कर्म र शब्द छ एकसरी, तर भाव अभाव विभाव घना, कविको नछिने यसमै सपना। रचना नचले कवि मर्छ यसै, रचना नलिए पनि ढल्छ उसै, घनघोर छ भिन्न कथा यिनको, तर जीवन लाग्छ समान हो। पिरती यसमै रति राग यही, सुरती यिनमै गुणगान यही, रसदार यही मजेदार यही कविता रचनासित मर्म यही। अकथा सुकथा कुकथा यसमै परिहार विहार प्रथा यिनमै जति सक्छ कतै पनि हुन्छ यहाँ रचना रचनासित मेल जहाँ। नवजीवन वर्णन धार यही सब जीवनको उपकार यही अनि वाङ्मयको छ विकास यही कवि कुञ्ज निकुञ्ज हुनेछ यही। रचना रचना सपना कविको धरती खगको गति झैँ उसको नभई नहुने भवसागर यो अलकापुरीको कुटीर सरी। अन्तिम रचना रचनासित मेल कहाँ अनि जीवनको बलियो बहना कवि कञ्चनको कविता रचना वचनामृत होस् रचना रचना वचनामृत होस्। यति भन्दै यहाँहरू उपस्थित भइदिएर यो घरलाई, यो ठाउँलाई, यो धनसिंहकोट यसको पुरानो नाउँ हो धनसिंहकोट। धनसिंह भनेका मानदेव प्रथमका सेनापतिको नाम हो है। मानदेव प्रथम यो गोकर्णेश्वरको त्यसै गाउँ छ त्यहाँभित्र, त्यहाँ आएर उनले दरबार बनाए। चाउमा बस्थे, चाउका राजा हुनुहुन्थ्यो। यहाँसम्म बागमतीसम्म त्यो पर्थ्यो र उनका सेनापतिले आएर यहाँ एउटा भवन बनाएका थिए। त्यसको भग्नावशेषै छ, अहिले पनि छ। धनसिंह भन्ने व्यक्ति, उनको कोट भन्थे त्यतिखेर, त्यो चाहिँ यो भएको हुनाले यसलाई धनसिंह कोट भनेर बताइएको हो। त्यो इतिहासमा लेखिएको कुरा धनसिंह उनका सेनापतिको नाम भएको कारणले गर्दा यो ठाउँको नाम धनसिंह कोट रहेको हो। त्यो धनसिंह कोट भन्ने ठाउँमा आएर यहाँहरूले यहाँहरूको पवित्र पाइला परेको छ, यहाँहरूको भेट यहाँ भएको छ। त्यसप्रति हार्दिक आभार व्यक्त गर्दै अभिनव साहित्य समाजको तर्फबाट र घुम्ती कवि गोष्ठीको तर्फबाट र मेरो सबै परिवारजनहरूको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकियो घोषणा गर्छु। र मिठो सुखो जे छ भएको छ आनन्द मानेर खुसी मानेर प्रसादको रूपमा लिइदिनु होला, यति अनुरोध।
सामूहिक फोटो खिचौँ एउटा।
भिडियोमा अगाडि बस्ने फोटो त यो।
तपाईँले हाल्नुहुन्छ टिकटकमा त मजाले।
उहाँको अलि आएन।